ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ चतुर्दशोऽध्यायः। श्री स्वस्थानी व्रतकथाको 14औं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कोटका सुपारी सगुन समेत, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। बालक कालदेखि नै हजुरलाई पति पाऊँ भनेर धाइरहेकी थिएँ, बल्ल आज आएर इच्छा पूर्ण भयो भनेर श्री महादेवका हातमा प्रसाद दिएर साष्टाङ्ग प्रणाम गर्नुभयो। र हे आदिपुरुष, श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। म अझ अरू केही बिन्ती गर्दछु स्वामीजी। यो संसारमा कोही दरिद्र छन्, कोही दुखी छन्, कोही पापी छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। अतः यो व्रत प्रकाश गरिदिन पाएमा त्यस्ता सबैको कल्याण हुनेछ। यस्तो पार्वती भगवतीले भनेको सुनिसके पछाडि महादेवले आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी धन्य रहेछौ, किनभने संसारका दुखी दरिद्रीहरूप्रति तिम्रो मनमा यस्तो दया रहेछ। अब यसको उपाय सुन। पहिले अश्वत्थामा ऋषिलाई डाक्न पठाई उनलाई रसातल पातालमा पठाऊ, त्यहाँ उनले नै यो व्रतलाई प्रकाश गरिदिनेछन्। यति महादेवले आज्ञा गरिसके पछाडि पार्वती भगवतीले अश्वत्थामा ऋषिलाई डाक्न पठाउनुभयो र अश्वत्थामा आइसकेपछि शिव र पार्वतीलाई प्रणाम गरेर, हे भवानी शङ्कर, मलाई के कति कामले डाक्नुभयो भनेर सोधे। अनि पार्वतीले आज्ञा गर्नुहुन्छ, हे अश्वत्थामा, तिमी रसातल पातालमा जाऊ र त्यहाँ जो दुखी छन्, जो दरिद्र छन्, जो पापी छन्, जसका पत्नी छैनन्, जसका सन्तान छैनन्, तिनलाई यस्तो विधिले व्रत गराऊ भनेर आफूलाई भगवान विष्णुले उपदेश गरे झैँ साराका सारा व्रतका विधिहरू बताइदिनुभयो पार्वतीले र पाताल जानका निम्ति बिदा दिनुभयो। पार्वतीको यस्तो आज्ञालाई सुनेर अश्वत्थामा ऋषिले शिव र पार्वतीलाई प्रणाम गरेर रसातल पातालतर्फ गए। कुमारजी भन्दै जानुभएको छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन महादेवले यी पार्वती कत्तिकी बाठी रहेछन्, जाँच गर्नु पर्यो भनेर आफू कसैले नदेख्ने ठाउँमा लुक्न जानुभयो। महादेवलाई नदेखेर पार्वती यता र उता खोज्दै जानुभयो, तर कहीँ पनि पाउन सक्नु भएन। अनि चित्त आकुल गरेर, चित्तलाई व्याकुल गरेर कता जानुभयो होला भन्दै अनेक ठाउँमा खोज्दा खोज्दा लुकिरहेका महादेवलाई भेट्टाएर भन्नुभयो, हे स्वामी, हजुर किन मलाई छलेर लुक्न जानुभयो? म राम्री भइन कि हजुरको मन परेन कि मलाई किन छाडेर अन्त जानुभयो?
पार्वतीले त्यसरी भनेको सुनेर महादेव केही पनि नबोली मनमनै भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छाड्ने भएनन्, अब रूप परिवर्तन गरेर रूप फेरेर अर्कै रूप धारण गरेर वनविहार गर्न जान्छु भन्ने निश्चय गरी अन्तर्ध्यान भएर श्लेष्मान्तक वनमा किरातीको रूपलाई धारण गरेर महादेव खेल्दै खेल्दै शिकार खेल्दै हिँड्न लाग्नुभयो। पार्वतीले फेरि महादेवलाई देख्नु भएन र मनमा नै अत्यन्त दुःख मानेर यसरी महादेवले मलाई किन छल्नुभयो होला भन्ने शङ्का गरेर ध्यान दृष्टिले विचार गर्दा महादेव किरातीको रूपलाई धारण गरेर श्लेष्मान्तक नाम गरेको वनमा शिकार खेल्दै हिँडेको थाहा पाउनुभयो पार्वतीले। र महादेवलाई झुक्क्याउनको लागि अत्यन्त राम्री किरातिनीको रूपलाई धारण गरेर अनेक हावभाव कटाक्षले युक्त भएर श्लेष्मान्तक नाम गरेको वनमा पुगेर एउटा ठूलो वृक्षको छायामा पार्वती बसिरहनुभयो। केही बेरपछि महादेव पनि डुल्दै डुल्दै त्यहीँ आउनुभयो र किरातिनी रूप पार्वतीलाई त्यहाँ बसिरहेकी देखेर तिनको रूपमा मोहित भएर सोध्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि तिमी यक्षकन्या हौ, नागकन्या हौ कि स्वर्गकी अप्सरा हौ? मैले देख्दा त तिमी जस्तै सुन्दरी यस संसारमा हुन अत्यन्त दुर्लभ छ। एक्लै यस्तो प्रकारको वनमा आएर किन बसिरहेकी? तिमीलाई डर पनि लाग्दैन कि यो भयङ्कर वनमा जङ्गली जन्तु बाघ हात्ती आदिको पनि कति भय नमानी निर्धक्कसँग किन बसेकी छौ? यति किराती रूप महादेवले आज्ञा भएको सुनेर पार्वतीले महादेव नै हुन् भन्ने चिनेर मनमा नै दण्डवत प्रणाम गर्नुभयो। त्यसै बेलामा महादेव कस्तो रूपमा आउनु भएको थियो भने बायाँ हातमा धनुष र दाहिने हातमा त्रिशूल लिएका, काँधमा सर राख्ने ठोक्रोलाई भिरेका, नागका गहनाहरू लगाएका, देख्दैमा डरलाग्दो मूर्ति भएका त्यस्ता किराती रूप महादेवसँग पार्वतीले भन्नुहुन्छ, हे किरात, म यहाँ बसेको धेरै दिन भयो। किरातिनी हुनाले मलाई वन्य जन्तुको कति पनि डर लाग्दैन। म यहाँ तपस्या गरेर बसेकी छु। यस्तै प्रकारले दुवै दम्पतिको परस्परमा कुरा गर्दा गर्दै साँझ पर्यो र किराती रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु। आज हामी दुवैजना यहीँ बास बसौँ। महादेवको यस्तो वचनलाई सुनेर पार्वतीले भन्नुहुन्छ, हे किरात, हजुर पुरुष हुनुहुन्छ, म महिला। यस्तो जङ्गलका बीचमा एक्लै अरू कोही नभएको ठाउँमा कसरी एकै ठाउँमा बस्ने हो र कसरी बास बस्ने? फेरि हजुरको मनमा धर्म छ कि छैन? हजुरले मलाई देखेर आफ्नो घर सबै प्रकारका कुराहरू बिर्सिनु भएको छ कि? तसर्थ एकै ठाउँमा बास नबसौँ, यो कुरा नगर। यति किरातिनी रूप पार्वतीले भनेको सुनेर किराती रूप महादेवले भन्नुभयो, हे सुन्दरी, यस कुरामा तिमीले कति पनि शङ्का नगर भन्नुभयो र दुवै स्त्री पुरुष त्यही वृक्षमुनि बास बसे। यही क्रमले बस्दा बस्दा निकै दिन बित्यो र एक दिन पार्वती भगवतीले विचार गर्नुभयो, यी भोलानाथ सधैँ गरी यसरी नै बसेर पनि जीवन निर्वाह गर्न सक्दछन्। अब केही युक्ति गर्नु पर्यो भन्ने निश्चय गरेर महादेवलाई छलेर आकाशवाणी भए झैँ गरेर भन्न लाग्नुभयो पार्वतीले, हे जगदीश्वर, हजुरले याद नराख्दा, हजुरले वास्ता नगर्दा हामी ब्रह्मा विष्णु इन्द्रादि देवता सबैले अत्यन्त कष्ट पायौँ। यसै गरी हजुर बस्नुभयो भने हाम्रो कल्याण कसरी होला? कैलाश शून्य भएको निकै दिन भइसक्यो। हे वृषभध्वज, कैलाशको चर्चा गरेर हाम्रो उद्धार गरिदिनुहोस्। यस्तो आकाशवाणी भएको सुनेर यो कसका उपरमा भनेको होला, फेरि म यहाँ आएको त कसैलाई पनि थाहा छैन भनेर यता र उता हेर्दा केही पत्ता पाउन नसकी देवताहरूले भने होलान् भनेर चुप लागेर किरातिनी रूप पार्वतीलाई नदेखेर खोज्न लाग्नुभयो। अनि पार्वती पनि केही थाहा नपाए जस्तै गरेर फलफुल टिपेर खान लाग्नु भएको थियो। किरात रूप महादेव त्यहीँ पुगेर भन्नुभयो, हे सुन्दरी, तिमी कता गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पनि प्राप्त गर्न सकिन, कहीँ पनि पाउन सकिन। शिवजीले यस्तो वचन बोल्नुभयो। अनि पार्वतीले भन्दछिन्, हे किरात, म कहीँ पनि गएकी छैन, भोक लाग्यो र कन्दमूल खोज्नका निम्ति हिँडेकी हुँ। यसरी कुरा गर्दा गर्दै पूर्णचन्द्रभन्दा पनि राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भएर महादेवले किरातिनी रूप पार्वतीलाई आफू निकट रहने र गृहस्थ धर्मलाई प्रारम्भ गर्ने प्रस्ताव गर्नुभयो। यो देख्नासाथ किरातिनी रूप पार्वतीले भन्न लाग्नुभयो, हे किरात, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो त? मैले त श्री महादेव बाहेक अरू कसैलाई पनि स्वामी स्वीकार गर्ने छैन भन्ने प्रतिज्ञा गरेर यस प्रकारको वनमा आएर उनैको तपस्या गरेर बसिरहेकी छु। यदि तिमीले त्यसो गर्दछौ भने म तिमीलाई श्राप दिएर आफ्नो शरीरलाई त्याग गर्नका निम्ति आत्महत्या गर्नेछु। यति पार्वतीले भनेको सुनेर किरात रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिम्रो त्यस्तो प्रतिज्ञा छ भने म उही महादेव हुँ। वनविहार गर्नका निम्ति मन लागेर यहाँ आएको हुँ, नपत्याए हेर भनेर आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले मनमा अत्यन्त आनन्द मान्दै दण्डवत प्रणाम गरेर बिन्ती गर्नुभयो, हे ईश्वर, अब मेरा माता पिता कहाँ कन्यादान लिनका निम्ति हिँड्नुहोस्। यति सुनेर हुन्छ भनेर किरातिनी रूप पार्वतीका पछाडि लागेर महादेव जानुभयो। केही बेरमा हिमालय पर्वतका घरमा पुग्नुभयो। अनि महादेवलाई यिनी त पार्वती पो रहेछन् भन्ने ज्ञात भयो र मलाई छलेर आफ्ना माता र पिता कहाँ ल्याइन्, अब कसो गरौँ भनेर लाज मानेर त्यहाँबाट अन्तर्ध्यान भई किरातेश्वर शिवलिङ्ग भएर श्लेषमान्तक नाम गरेको वनको उत्तरतिर गएर बसिरहनुभयो। फेरि महादेवलाई नदेखेर चिन्ताग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले हेर्दा किरातेश्वर शिवलिङ्ग भएको थाहा पाएर पार्वती पनि नित्य बागमतीमा स्नान गरेर किरातेश्वर शिवको ध्यान र षोडशोपचारले पूजा गर्दै तपस्या गर्न लाग्नुभयो। पार्वतीले स्नान गरेकी हुनाले त्यस स्थानको नाम गौरीघाट भनेर रह्यो। जो मनुष्य गौरीघाटमा स्नान गरेर किरातेश्वर भगवानको दर्शन गर्ला त्यसका सबै पापहरू नाश भएर सुख शान्ति प्राप्त गरी यस लोकमा अनेक भोग भोगी परलोकमा कैलाश वास होला। हे मुनि, त्यही क्रमले पार्वतीले कठोर तपस्या गरेको देखेर शिवजी अत्यन्त प्रसन्न भएर आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले अत्यन्त हर्षका साथमा अत्यन्त खुसी भएर भगवान शिवजीका पाउमा दण्डवत प्रणाम गरेर अञ्जली जोडेर बिन्ती गर्नुभयो, हे स्वामी, हजुरले मलाई किन बारम्बार दुःख दिनुभएको, यसरी म हजुरकी मन परेन कि भनेर अनेक विस्मात गरेको सुनेर प्रत्यक्ष भएर पार्वतीलाई अङ्कमाल गरेर काखमा राखेर त्यहाँबाट अन्तर्ध्यान भएर हिमालयका घरमा जानुभयो। त्यसरी छोरी र ज्वाइँ घरमा आएको देखेर हिमालयले पनि अत्यन्त आनन्द मान्दै सिंहासनमा राखेर 84 व्यञ्जन भोजन तयार पारेर भोजन गराए। त्यहाँ 2-4 दिन बसिसकेपछि एक दिन महादेवले पार्वतीसँग भन्नुभयो, हे प्रिय, कैलाश शून्य भएको पनि धेरै दिन भइसक्यो, अब यहाँ बसेर के गर्नु छ र, कैलाश जाउँ हिँड, तिम्रा माता र पितासँग बिदा माग्न जाउँ। यति भनेर दुवै दम्पति गएर हिमालयसँग भन्नुभयो, हे पिताजी, सतीदेवी मरेदेखि आजसम्म कैलाश शून्य छ, अब बिदा पाएमा कैलाश जाने थियौँ। महादेवले आफूलाई हे पिता भनेर सम्बोधन गरेको सुनेर हिमालय अत्यन्त प्रसन्न भएर बिन्ती गर्दछन्, हे त्रैलोक्यनाथ, समस्त अखण्ड ब्रह्माण्डका सकल देवताहरूका पितामह हजुरले अज्ञानीलाई जस्तै मलाई पनि हे पिता भनेर भन्नुभयो। अब मेरो समस्त अज्ञानलाई नाश गरेर स्वच्छ ज्ञान प्रदान गर्नुहोस्। सदैव हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शशिशेखर, पहिले पूजा गर्दछु भनेर छोरी ज्वाइँ दुवैलाई नाना वस्त्र अलङ्कार पहिराएर सिंहासनमा बसाली षोडशोपचारले पूजन गरेर भोजन गराई अञ्जली जोडेर प्रार्थना गर्न लाग्नुभयो, हे भवानी शङ्कर, जस्तै समुद्रका घर लक्ष्मीनारायण बस्दा समुद्रलाई आनन्द भएथ्यो, त्यस्तै हजुर दुवैजना मेरो घरमा बसिदिनाले मलाई आनन्द भइरहेको छ। हे ईश्वर, हजुर कस्ता भने आफ्नो मायाले यो समस्त ब्रह्माण्डमा व्याप्त भएर रहने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ, कोटि कोटि वन्दना छ। फेरि समुद्र मथनमा निस्केको कालकूट विषले संसार दग्ध हुन लाग्यो र हजुरले त्यो विष कण्ठमा राखेर रक्षा गर्नुभयो र नीलकण्ठ भन्ने हजुरको नाम रह्यो। यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे विश्वम्भर, आफूले सृष्टि गरेर आफैमा संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्म, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको रथका अवयवहरू कस्ता थिए भने पृथ्वी नै रथ, चार वेद रथका चार घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनु, शेषनाग तादो र विष्णु भगवान बाण गरेर मार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे युगनायक, ब्रह्मा पनि हजुर, स्थावर र जङ्गम पनि हजुर, यमका यम पनि तपाईँ, नारायण पनि तपाईँ, सत्व रज तम त्रिगुण पनि तपाईँ, जीवन र मृत्यु पनि तपाईँ, देवताका पनि देवता तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप पनि तपाईँ, अष्टवसु र द्वादशादित्य पनि हजुर नै हुनुहुन्छ, दिक्पाल पनि हजुर, सम्पूर्ण ब्रह्माण्डका प्राणीको हृदयमा बसेर पाप र पुण्यका साक्षी भइरहेका पनि हजुर नै। हे शम्भो, हजुरको महिमा वर्णन गर्न, हजुरको महिमालाई गायन गर्न शेषनाग र सरस्वती अनि ब्रह्माजीले पनि नसकेको म कसरी सक्नेछु र? यसरी हिमालय पर्वतले प्रार्थना स्तुति बिन्ती गरेको सुनेर महादेव अत्यन्त प्रसन्न भएर हँसिलो मुख पारेर, हे गिरिराज, तिम्रो भक्ति देखेर म अत्यन्त प्रसन्न भएँ। सदैव मेरो भक्तिमा चित्त लगाई अन्त्यमा कैलाश पद प्राप्त गरे। अब हामी जान्छौँ भनेर हिमालय पर्वत र मेनकासँग विदा भई साँढेमा चढेर पार्वतीलाई काखमा लिएर कैलाश पर्वतमा गएर प्रमथगणसहित भएर शिव र पार्वती आनन्दसँग रहनुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां शिव पार्वती कैलाश प्रवेशो नाम चतुर्दशोऽध्यायः। नारायण हरि हरि। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतो पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी दिव्यार्पणमस्तु।